दशैं नजिकिँदै गर्दा यातायात व्यवसायीले घर फर्किने यात्रुहरूका लागि अग्रिम बस टिकट बुकिङ खोल्न आनाकानी गरेका छन्। यातायात व्यवसायीले राजधानी जोड्ने मुख्य र सहायक सडकमा रहेका खाल्डाखुल्डी पुर्नुपर्ने, बसका छतमा केरियर राख्न पाउनुपर्ने र वैज्ञानिक भाडा दर कायम गरेपछि मात्र बुकिङ खोल्ने शर्त राख्दै आएका छन्। व्यवसायी र सरकारी प्रतिनिधिबीच कुरा मिल्न नसक्दा अग्रिम टिकट बुकिङ खुल्न सकेको छैन।
फक्कै चाहिँ 18 लेन 8 लेनको बाटो बनाइदिनु पर्यो भनेको छैन। बर्खाको कारणले, बाढीको कारणले देशभरि छेद विच्छेद भएको सडक खाल्डाहरूलाई कमसेकम गिटी बालुवा जे जे छ के भन्छ भने फास्ट ट्र्याकबाट गएर सडक विभागको सबै क्षेत्रीय कार्यालयहरू छन्, सबै जिल्ला निकाय छन्, विभिन्न इकाइहरू छन्, तिनले फास्ट ट्र्याकमा आएर गिटी बालुवा ढुङ्गा हालेर ती ठुला ठुला खाल्डाहरू, गाडी पस्ने खाल्डाहरू दुर्घटना नहुनको लागि बनाउने वातावरण, यात्रु चाहिँ चढेर जाँदा त्यो खाल्डोमा पसेर ढाड भाँचिने खोज्ने परिस्थितिलाई त्यो बनाइदिनुहोस् भनेका छौँ हामीले, या मन्त्री बनाइदिनुहोस् भनेका छैनौँ।
सडकमा काहीँ समस्या आइलागेमा तुरुन्तै रेस्क्यु गर्नका लागि र सडकलाई सञ्चालन गर्नका लागि सडक निर्माण सम्बन्धी उपकरणहरू मुङ्लिन, नाग ढुङ्गा लगायतका मुख्य सेन्टरहरूमा राख्ने लगायतका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। अबको केही दिनभित्रै हामी यातायात व्यवसायी, ट्राफिक प्रहरी र सडक विभागसँग बसेर यातायात व्यवस्था विभागले चाडपर्वका लागि प्री टिकट खुल्ला गर्ने।
यसअगाडि सरकारले यात्रुवाहक बसले छतमा समेत यात्रु राखेर दुर्घटना बढाएको भन्दै छतमा केरियर राख्न रोक लगाएको थियो। यसअगाडिका वर्षमा दशैं आउनभन्दा एक महिना अघि नै टिकट बुकिङ खुल्ला गर्ने गरेको थियो। दशैं, तिहार, छठ जस्ता पर्वमा 25 लाख बढी यात्रु राजधानी बाहिरिने गरेका छन्।